आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम निर्वाचन विशेषमा मैले आज राजनैतिक विश्लेषक श्याम बहादुर बस्नेतज्यूलाई आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई बागमती टेलिभिजन एचडीमा।
धन्यवाद, धन्यवाद।
राजनैतिक विश्लेषक श्याम बहादुर बस्नेत गत एक दशकदेखि राजनीति, भूराजनीतिहरूमा आफ्नो राम्रो दृष्टिकोण प्रस्तुत गर्दै आउनुभएको छ र समाजमा विभिन्न विसङ्गति विकृति विरुद्ध पनि उहाँले समाजलाई सचेत गराउँदै आउनुभएको एक आदरणीय व्यक्तित्व हुनुहुन्छ। यहाँलाई अहिलेको जुन रास्वपाको जुन जनलहर र साथसाथै यो जनलहर आउनुमा चाहिँ मुख्य फ्याक्टर चाहिँ बालेन्द्र शाहलाई जुन प्रधानमन्त्रीमा प्रस्तुत गरिएकोलाई ठान्नुहुन्छ कि पुराना पार्टीहरूले जुन देशमा निम्त्याएका विकृति, विसङ्गति र भ्रष्टाचार र सुशासन दिन नसकेको अवस्थालाई यहाँले ठम्ब्याउनुहुन्छ?
म सुरु गर्नुभन्दा पहिले दर्शकहरूलाई म करसाब चाहिँ हजुरलाई भन्दिनँ, किनभने हजुर मेरो नजिकको ज्वाइँ हो, भतिजी ज्वाइँ हो।
हजुर हजुर हजुर
त्यस कारणले दर्शकहरूले पनि यसलाई अन्यथा नलिनु।
हजुर
मैले आफ्नो सभ्यता कायम गर्नुपर्छ, म ज्वाइँ साहब नै भनेर हजुरलाई सम्बोधन गर्छु, होइन।
हजुर हजुर हस् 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 हस्।
जहाँसम्म अहिलेको रिजल्टको कुरा छ, मेरो ठम्माइ के हो भनेदेखि 24 गते हामीले यो व्यवस्था फ्यालेको थियो, यो संविधान फ्यालेको थियो। त्यो संविधान र व्यवस्थालाई फेरि वापस लिएर आएर हामी उही उसमा परेमा, हामी आफ्नै पुरानो चालमा परेको हुनाले जनताले त्यसलाई स्वीकार गरेको थिएन। र जुन इस्ट्याब्लिस पार्टीहरू हो, जस्तो कङ्ग्रेस हो, एमाले हो, माओवादीको प्रचण्डहरू भयो, मधेसी पार्टीहरूले त्यसलाई फुलफिल गर्ने कुनै चाहना देखाएन। कङ्ग्रेसले आफ्नो सभापति चेन्ज चाहिँ गर्यो, तर नीति चेन्ज गरेन। त्यो नीति चेन्ज गरिदिएको भए आजको यो रिजल्टमा केही असर पर्थ्यो होला। तर रिजल्ट चेन्ज नगरेर उही सिस्टम, उही नीति, उही शेरबहादुरको ठाउँमा गगन आएको हुनाले यो चाहिँ त्यो चेन्ज खोज्नको लागि यसपालि बालेन शाहको नेतृत्वमा सरकार गठन गर भनेर स्वतन्त्र पार्टीलाई दिएको हो। यो पर्सनल चामले पनि दिएको होइन, पर्सनल एट्र्याक्सनले पनि दिएको होइन, एउटा जिम्मेवारी दिएको हुनाले यो यी भाइ बहिनीहरूले बुझ्छन् कि बुझ्दैन, त्यो मैले बुझाउने प्रयास गरेको छु। मैले डे वानदेखि सुशीलाजीले शपथ लिएदेखि नै यो पुरानै संविधान हो, पुरानै 12 बुँदे व्यवस्था हो, हामीले चेन्ज पाएनौँ, त्यसकारण संविधान संशोधन नगरिकन चुनावमा जानु हुँदैन, त्यसको लागि जनमत सङ्ग्रह भनेर माग्ने पहिलो मान्छे म हुँ। त्यसै अनुसार दुर्गा भाइले पनि माग्न थाले, त्यस अनुसारको सरकारसँग उनको वार्ता पनि भयो, वार्तामा त्यसलाई एक्नोलेज पनि गरियो, एउटा एजेन्डाको रूपमा राखियो पनि, होइन। जब राजावादी पार्टीहरूले नै, राजावादीहरूले नै, राज संस्थावादीहरूले नै, हिन्दूवादीहरूले नै यसको विरोध गर्दाखेरि त्यसपछि मैले के भने भनेदेखि अब सर्वपक्षीय एउटा सम्मेलन गर, त्यसैलाई राष्ट्रिय नीति बनाऊ र जो जितेर आउँछ त्यसलाई मान्ने कर लाग्छ, त्यसलाई चाहिँ अनुमोदन गराऊ सब चुनावमा 21 गतेको, अगर सही निर्णय चाहिन्छ भनेर। त्यो दुइटै चिज नगर्दाखेरि राजा ज्ञानेन्द्रले पनि लास्ट आवरमा भने, मकामा राजावादी जति आउँथे, म राज संस्थाको जरुरत छ, म राजा ज्ञानेन्द्रको जरुरत छ भन्दिनँ, राज संस्थाको जरुरत छ। किन जरुरत छ भने यसको इतिहास हामी 2200 2400 राज्यहरूलाई एकत्रित गरेर विभिन्न जाति, विभिन्न धर्म, विभिन्न समुदायलाई एक ठाउँमा राखेर नेपाल निर्माण गरेको हो। त्यसमा यो 12 बुँदेले ठुलो प्रहार गरेको हुनाले त्यो एकता कायम गर्नको लागि चाहिँ राष्ट्रिय सहमति हुँदाखेरि राज संस्था चाहिन्छ।
त्यसको चाहिँ म पक्षधर हुँ। राजाले पनि राज संस्थाको कुरा क्लियरली डिफाइन गर्न सक्नुपर्छ जनताको लागि, के को लागि चाहिएको हो। त्यो चिज नगरिकन राज संस्था पनि फर्किँदैन भन्ने मान्छे म हुँ। आज त्यही चिज पुरा गर्नको लागि, राष्ट्रिय सहमति पुरा गर्नको लागि यो सरकारलाई, यो पार्टीलाई 2/3 बहुमत किन दियो, जुन चाहिँ करिब करिब असम्भव थियो, किन दियो भनेदेखि यो 2/3 नदिकन राष्ट्रिय सहमति कार्यान्वयन हुँदैन भनेर दिएको हो। यो बुझ्नु नबुझ्नु चाहिँ उनीहरूको काम हो।
अब जस्तै यहाँ त बीपी कोइरालाको परिवारको नातामा तपाईँ ज्वाइँ पनि पर्नुहुन्छ र त्यसले गर्दा कोइराला परिवारसँग यहाँको राम्रै निकटता पनि रहेको पाइन्छ। अघि यहाँले भन्नुभएको जस्तो शेरबहादुरको देउवाको ठाउँमा गगन थापा आउनुभयो, त्यही नै नीति नेपाली काङ्ग्रेसले अगाडि बढायो मात्र। तर यहाँको विचारमा चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो सिद्धान्त, विचार र दर्शन बीपीकै अनुसरण गरेर पुनः सनातन हिन्दू धर्म र राज संस्थाको पुनर्बहाली तपाईँको माग त्यो हो, नेपाली काङ्ग्रेस त्यो चाहिँ सिद्धान्तमा जानुपर्छ भन्ने तपाईँको बुझाइ हो।
मैले त्यो भनिनँ नि। मैले के भने भनेदेखि यो संविधानै होइन। हामी 20 वर्षदेखि बिना संविधान शासित छौँ। 3 जना गुन्डाहरूको नेतृत्वले यो देश चलेको छ। त्यस कारणले 32 खरब ऋण लागेको हो, त्यस कारणले हाम्रा रिसोर्सेसहरू सिद्धिएको हो, त्यस कारणले 75 लाख बचतकर्ताको पैसा डुबेको हो। यो सबैको कारण के हो भने बिना संविधान यो देश चलेको हो। त्यसको प्रमाण पनि दिएको थिएँ। त्यो संविधान लागू हुँदाखेरि बाबुरामजीले बाहिर निक्लिँदाखेरि यो हाफ फुल ग्लास र हाफ एम्टी ग्लास भनेपछि त हामीले त फुल ग्लास खोजेको थियो नि त, हो कि होइन? अर्को चिज प्रचण्ड जो यसको चाहिँ म नै हो यसको चाहिँ शिल्पकार भनेर चाहिँ भन्छन्, उनको भनाइ के थियो भनेदेखि यो सहमतिको दस्तावेज भन्यो, कङ्ग्रेस कम्प्रोमाइज गरेको भन्छ, एमाले हाम्रो विरोध हुँदा हुँदै पनि हामीले चाहिँ क्रिटिकल समर्थन गरेको भन्छ। त्यो चिज जनतालाई चाहिएको थिएन, उसलाई एउटा दह्रो संविधान चाहिएको थियो, त्यो संविधानै होइन भन्ने कुरा हो। आज यो देश त्यही संविधानभित्र छ। हामीले यो संविधान हुन्जेलसम्म हामीले निकास पाउँदैनौँ, त्यसकारण यो 2/3 दिएको हो। यो 2/3ले त्यो ब्यारियरलाई नाग्छ, हटाउँछ, त्यस कारणले हो यो चाहिँ।
अब बन्ने सरकारले राष्ट्रिय सहमतिको आधारमै निर्णयहरू गरेर पुनः संविधान संशोधन मार्फत मुलुकलाई निकास दिनुपर्छ भन्ने यहाँको बुझाइ देखियो। र दुर्गा प्रसाईले पनि तपाईँसँग विभिन्न बेलामा चाहिँ विभिन्न तपाईँका सुझावहरू लिने गरेको भन्ने मैले थाहा पाएको छु। र जुन प्रधान सेनापतिले जेएनजीको विद्रोहपछि दुर्गा प्रसाईलाई जङ्गी अड्डामा दुईपल्ट रातको करिब 2 बजे 4 बजेतिर भेटेको भन्ने सबै सञ्चार माध्यमहरूमा आएको थियो। के त्यो बेला राज संस्थाको पुनर्बहाली नेपाली सेनाले त्यही सल्लाहको लागि दुर्गा प्रसाईलाई बोलाउनु भएको भन्ने यहाँको बुझाइ छ कि तपाईँको अन्य बुझाइ छ?
होइन, राज संस्थालाई कति हल्का लिएको दुर्गा प्रसाईले, बालेन शाहले, रविले, एउटा सेनापतिले स्थापित हुने र विस्थापित गर्ने तागत छ त? त्यति हल्का हो राज संस्था? किन हल्का रूपमा लिएको? यिनीहरू सोचाइको फरक छ। म हजुर एउटा काबिल आर्मी अफिसर हो है, म पर्सनली नाता भएपछि त चिन्ने नै भएँ, हजुरले छोडिसक्यो त्यो आफ्नो ठाउँमा छ।
हजुर
म नेपाली सेनासँग अलिकता सम्बन्धित कसरी छु भनेदेखि धर्मपाल चिफ साहब मेरो सम्धि हो, मेरो दाजुको सम्धि भएपछि मेरो पनि सम्धि हो।
हजुर, थाहा छ मलाई।
मैले प्यारजङ यो राजेन्द्र छेत्रीहरूसँग कुरा गरेर यो फास्ट ट्र्याक र निजगढ एयरपोर्टको प्रिलिमिनरी इन्फ्रास्ट्रक्चर डेभलप गराउने निर्णय गराउने पनि प्रचण्ड प्राइम मिनिस्टर हुँदाखेरि गराउने मान्छे पनि मै नै हो। अब मलाई कङ्ग्रेस आर्मीभित्रको कमजोरी पनि थाहा छ, यसका चाहिँ स्ट्रेन्थ पनि थाहा छ, विकनेस पनि थाहा छ, यो आर्मी के हो त्यो पनि थाहा छ। त्यस कारणले म के भन्दैछु भनेदेखि यहाँ आर्मीको रोल केही हदसम्म ठिक थियो, तर केही हदसम्म बेठिक पनि थियो नि त। हजुर त आर्मीको अफिसर हो। जब यो 24 गतेको काण्ड भइसकेपछि एउटा सबैभन्दा ठुलो कन्ट्रोभर्सी केमा निक्लेको थियो भनेदेखि फायर ब्रिगेड नपठाउनलाई, फायर इन्जिन नपठाउँदाखेरि भनेको मतलब दमकल नपठाउँदाखेरि हो। त्यसलाई जुन आर्मीले एउटा प्रेस कन्फरेन्स गर्यो, त्यस्तो प्रेस कन्फरेन्स मैले जिन्दगीमा आर्मीले गरेको देखेको थिइनँ। हेर्नु, त्यो आउट अफ the way गरेर गरेको थियो। मैले त्यसलाई यो ठिक छ, आउट अफ the way हो, एउटा विशिष्ट परिस्थिति एबनर्मल सिचुएसनमा एबनर्मलै डिसिजन हुन्छ भनेर मैले त्यसलाई स्वीकार गरेँ। तर मैले कहाँनिर चाहिँ आर्मीको गल्ती देखेँ भनेदेखि आर्मीको त्यो जर्नलले उहाँले कसलाई चाहिँ कन्ट्राडिक्ट गर्यो भनेदेखि यो देशको प्रधान न्यायाधीशलाई गरेको छ, which is out of the way. त्यो गर्नु हुँदैन थियो, आर्मीको डिसिप्लिनले त्यो दिँदैन।
यहाँले भन्न खोज्नु भएको चाहिँ जुन 24 गतेको 7:45 महानगरपालिकाको दमकल नखटाइएको र सेनाको पत्रकार सम्मेलनले दमकल खटाइएको थियो भनेर जुन मन्तव्य दिएको अवस्था र प्रधान न्यायाधीशज्यूले चाहिँ पछि पत्रकारहरूसँग सर्वोच्चको प्राङ्गणबाट एउटा अन्तर्वार्ताको क्रममा चाहिँ काठमाडौँ महानगरपालिकाको दमकल नआएको हुँदा मैले ललितपुर महानगरपालिकाको मेयरसँग सम्पर्क गरेर चाहिँ सर्वोच्च अदालत जलिरहेको भवनलाई चाहिँ आगो नियन्त्रण गर्नको लागि दमकल ललितपुर महानगरपालिकाको मेयरले पठाउनु भएको भन्ने प्रसङ्गसँग तपाईँको यही नै हो तपाईँको विचार?
म ज्वाइँ साहबलाई अलिकति हजुरलाई करेक्ट गर्न खोज्छु। पहिलो वक्तव्य प्रधान न्यायाधीशको हो, त्यसलाई कन्ट्राडिक्ट आर्मीले गर्यो भनेको पो त। प्रधान न्यायाधीशले मैले फोन गर्दाखेरि 3 दिनसम्म दमकल नपठाउँदाखेरि मैले चाहिँ ललितपुरको मेयरलाई रिक्वेस्ट गरेपछि त्यहाँबाट आएर जलाएको।
हो, त्यही नै हो प्रसङ्ग, त्यही नै हो हजुर।
होइन होइन, यहाँ फरक के हो भनेदेखि आर्मी हजुरको भनाइअनुसार आर्मीले पहिले भन्यो, त्यसलाई प्रशंसा
होइन, आर्मीले त गत एक महिनापछि मात्रै पत्रकार सम्मेलन गरेर भनेको हो यो कुरा।
हो। राइट राइट राइट, मैले त्यही भन्न खोजेको, दर्शकलाई कन्फ्युजन नहोस्, मैले हजुरलाई कन्ट्राडिक्ट गर्न खोजेको होइन, मैले सब चिजलाई स्ट्रेट राखिदिएको।
बुझेँ
त्यो गर्ने हुँदैन थियो भनेको मैले,
मैले बुझेँ। त्यो गलत आर्मीले त्यसमा गलत सन्देश फैलाउनु हुँदैन थियो भनेर यहाँले बुझ्नु भएको कुरा मैले स्पष्ट हाम्रा दर्शकहरूलाई मैले राख्नको लागि नै दोहोऱ्याएर तपाईँलाई यो प्रसङ्ग कोट्याएको हो।
हुँदैन थियो अघि हो। मैले त्यस बेलामा किन मैले यो त 7 महिना 6 महिना त हुन आँटिसक्यो होला नि, त्यही दिन मैले यो कम्प्रोमाइजमा सबैजना कम्प्रोमाइजमा गयो, यो हाम्रो देशको लागि घातक छ भनेर भन्ने मान्छे म हुँ। अघि अमेरिकन इन्फ्लुएन्सले गर्यो भनेर भन्ने मान्छे पनि मै हुँ, मलाई केही लाज छैन भन्नलाई।
यो अहिलेको निर्वाचनमा पनि कतै अमेरिकी इन्फ्लुएन्स देख्नुहुन्छ तपाईँले?
त्यो पछि आउला, पहिले यसैलाई सिद्ध्याउँ। त्यस बेलामा मैले के भनेको थिएँ भने अमेरिकनहरूले कहीँ प्रेसर हाल्यो कि नेपाल आर्मीलाई, किन नेपाल आर्मीमा चार्म भनेको एउटै चिज बाँकी छ, त्यो हो विदेशी शान्ति सेनामा जानु, त्योभन्दा अर्को
अहिले सबैभन्दा ठुलो ट्रुप्स डिप्लोइमेन्ट नेपालको नै छ, करिब 6000
होइन। त्यो मात्रै होइन, त्यहाँ नेपाल आर्मीको एट्र्याक्सनको केन्द्र नै त्यही मात्रै छ, नभए नेपाल आर्मीसँग एट्र्याक्सन के छ र यसमा? मैले त्यो भन्न खोजेको हो। कहीँ त्यो प्रेसर हाल्यो कि अमेरिकाले, त्यस बेला भनेको थिएँ। आज मैले नेपाल आर्मीकै कुरा गर्दा गर्दै अब पहिलेका कुरा गर्नुभन्दा अहिलेको कुरा गर्नु बुद्धिमानी हुन्छ, पहिलेका कुरा गरेर हामीले टाइम वेस्ट गर्नुभन्दा। अमेरिकनहरूले 5 बजेर जब निर्वाचन बन्द भयो, 5 बजेपछि त इन्ट्री त बन्द हुन्छ, जो भित्र गइसकेछ ती बाहेक अर्कोले त भोट हाल्न त पाउँदैन मात्रै होइन, त्यो घेराभित्र जो गएको छ तिनीहरूले मात्रै पाउने हो।
लाइन बसेकोले मात्रै पाउँछ।
त त्यो टाइम सिद्धिनुभन्दा पहिले नै अमेरिकनहरूले शुभकामना दियो, ब्यालेट गनेकै छैन। यस्ता यस्ता चिजले जनतामा उ भएको छ, शङ्का उब्जाउनु भएको छ। अहिले तिनवटा देशले चाहिँ शुभकामना दिएको छ, मेन देश भारत, चाइना र अमेरिकाले। सबैभन्दा पहिले अमेरिकाले दियो, त्यसपछि दियो चाइनाले, त्यसपछि मोदीले पर्सनली दियो।
फोनै गर्नु पऱ्यो रवि लामिछानेजी र बालेन्द्र शाहजीलाई।
त्यही त पर्सनली, म त्यही आउँदैछु। त्यस कारणले अबको राजनीति यसमा हामीले डिबेट गऱ्यौँ भने पुराना चिज जे भयो भइगयो, त्यसमा राम्रो भयो नराम्रो भयो, कसले गल्ती गर्यो कसले गल्ती गरेर गर्नुभन्दा अब के भयो भन्ने पहिले म लिन्छु अमेरिकन। अमेरिकन केमा सहकार्य गर्न तयार छ भनेदेखि हाम्रो समान सुरक्षा नीति भनेको छ। मलाई यो उमेरमा म आश्चर्यचकित परेँ, क्या हो समान सुरक्षा नीति? नेपाली सेनाको सेना आयो नि त त्यसमा। म यो चिज कुरा गर्न हजुरसँग आएको एउटा काबिल फरेस्ट के अरे आर्मी अफिसरको हैसियतले के सिमिल्यारिटी छ त?
कुन सेना सेना बिचको सिमिल्यारिटी भन्न खोज्नु भएको
होइन होइन, सिक्योरिटी के छ? अमेरिकनले गर्दाखेरि हाम्रो कतैबाट सिक्योरिटी थ्रेट हामीले अमेरिकनको आधारले त्यसलाई फेस गरिराखेको छ कि, या अमेरिकन थ्रेटलाई हामीले कतैबाट न्युट्रलाइज गरिराखेको छ कि, या कहीँ कुनै युद्धमा हाम्रो जोइन्ट अपरेसन छ कि, या त्यस्तो किसिमको हाम्रो सिक्योरिटी प्याक्ट छ कि, जस्तो अस्ति पुटिन आउँदाखेरि हो कि होइन, के अरे युनिल्याटरल कि के भने रेसिप्रोकल हो क्या अरे होइन, सिक्योरिटी डिल भयो पुटिन र मोदीको बिचमा। त्यसको व्याख्या कसरी गरियो भनेदेखि भारतलाई चाहिएको बेलामा रसियन बेसहरू, रसियन इक्विपमेन्टहरू, रसियन आर्म्सहरू युज गर्ने रेसिप्रोकल अन्डरस्ट्यान्डिङ भयो। त्यस्तै भोलि रसियालाई भारतीय बेस चाहियो, भारतीय आर्म्स एन्ड एमुनेसन चाहियो, भारतीय फाइटर प्लेन चाहियो, भारतीय नेभल स्ट्रेङ्थ चाहियो भने त्यो एक अर्काले युज गर्ने भयो। त्यस्तो हामीसँग छ।
होइन? तपाईँको प्रश्न अनुसार नेपाली सेना र अमेरिकी सेनाको बिचमा कुनै त्यस्तो सम्झौता नभए तापनि जुन अमेरिकी सरकारले नेपाली सेनालाई विभिन्न तालिम लगायत विभिन्न अन्तर्देशीय तालिमहरू, विशेष गरेर संयुक्त राष्ट्र सङ्घको आह्वानमा जाने जुन सेनाको हाम्रो 5 खालमा तालिम केन्द्र छ, वर्षेनी 3 देखि 6 पटकसम्म चाहिँ जोइन्ट एक्सर्साइजहरू हुने गरेको छ। विशेष गरेर अमेरिकी सरकारको चाहिँ संसारभरि आफ्नो प्रभुत्व फैलाउनको लागि चाहिँ हामी जस्ता अल्पविकसित मुलुकहरू, विशेष गरेर जुन हाम्रो भूराजनीतिक बनोट छ र जस्तै विश्वमा अहिले दोस्रो आर्थिक महाशक्ति राष्ट्र चीन र चौथो महाशक्ति राष्ट्र भारत आर्थिक हिसाबले तेस्रोमा उक्लिने क्रममा रहेको हुँदा नेपालमा अमेरिकी सरकारको आइएनजिओहरू त करिब 2000 भन्दा बढी विभिन्न क्षेत्रमा सक्रिय रहेको यहाँलाई ज्ञानै छ र ती मार्फत जुन दुईटा देशहरूलाई सूक्ष्म तरिकाले अध्ययन गर्न पनि जुन उनीहरूले एक किसिमले एसपिपी भन्ने जुन एउटा प्रोग्राम नेपाली सेना र अमेरिकी सेनाको बिचमा सम्झौता हुन लागेको, सबै पार्टीहरूको विरोधपछि त्यो सम्झौता रोकिएको। तर यहाँले भनेको जस्तो कुनै जोइन्ट अपरेसन नभए तापनि संयुक्त राष्ट्र सङ्घमा सबैभन्दा धेरै ट्रुप्स 1,60,000ले सेवा गरिसकेको अवस्था नेपाली सेनाको र हाल पनि 6,000 भन्दा बढी सबैभन्दा बढी डिप्लोइमेन्ट भएको नेपाली सेना रहेको र 2007मा बङ्गलादेशमा पनि यस्तै निर्वाचन भएको अवस्थामा चाहिँ त्यो निर्वाचनलाई पश्चिमी युरोप र अमेरिकाले स्वीकार नगरेको भएर त्यहाँको प्रधान सेनापतिलाई संयुक्त राष्ट्र मार्फत दबाब दियो, तपाईँको फौज फिर्ता गरिदिन्छु भनेपछि 2007को त्यो निर्वाचन अर्को सैनिक मार्फत चाहिँ अर्को निर्वाचन गराइएको थियो। र यहाँ पनि त्यस्तो किसिमको प्रभाव, किनभने 22% बजेट त अमेरिकाले दिन्छ संयुक्त राष्ट्रसङ्घको र अमेरिकन प्रेसिडेन्टकै नियन्त्रणमा संयुक्त राष्ट्रसङ्घ रहेको अवस्थामा हाम्रो यो ट्रुप्सको डिप्लोइमेन्टको कारणले पनि हामी अमेरिकनहरूलाई अलिकति बढी निर्भरता रहेको पाइन्छ।
मैले जे सुन्न खोजेको थियो त्यही जवाब पाएँ मैले। अब म यसलाई सिम्प्लिफाई गरेर म जनतालाई बुझाइदिन्छु।
प्लिज,
अघि जसरी अमेरिकनहरूले पहिलो कुरा त शान्ति सेनामा जाने युएनसँग एग्रिमेन्ट हुन्छ, सम्झौता हुन्छ, अमेरिकासँग हुँदैन, सबैले बुझ्नु। त्यसमा हाम्रो कमन सिक्युरिटी इन्ट्रेस्ट छैन अमेरिकासँग। त्यसैले यो कमन सिक्युरिटी इन्ट्रेस्ट के हो त्यो चाहिँ बुझौँ भनेको के हुन खोज्दैछ अघि। अब यहाँ पनि त्यही प्रेसर पर्यो होला शान्ति सेना, त्यस कारणले अब के यो जोइन्ट सिक्युरिटी हाम्रो चाहिँ जुन एग्रिमेन्ट या खोजेको छ भारतले चाहे अमेरिकाले, त्यो नेपाली सेनाको कन्करेन्स छ भनेर मैले भन्न खोजेको हो।
हुन सक्छ।
ठ्याक्कै हजुरले क्लियर कट कुरा के देखियो भनेदेखि यो यसमा नेपाली सेनाको कन्करेन्समा समान सिक्युरिटी चाहिँ हाम्रो कन्सर्नको कुरा आयो कि आएन अघि। अब हेरौँ यसले नेपाललाई फाइदा गर्छ कि गर्दैन, यो सरकारले त्यो गर्छ कि गर्दैन, नेपाली सेनाको रोल के भयो अहिले यो चुनावमा के भयो भनेर हजुरले पहिलो प्रश्न उठाएको हो कि होइन अघि। त्यसैमा मैले यो एक डिस्कस जनतालाई बुझाइदिन आएको म एकछिन।
पत्रकार देवप्रसाद त्रिपाठी के भन्नुहुन्छ भने उहाँले गत 6 महिनादेखि नै अब नेपालमा चाहिँ नयाँ युवाहरू, विभिन्न सेलिब्रेटीहरू जो चर्चित र लोकप्रिय छन् तिनीहरूको नेतृत्वमा सरकार बन्ने बित्तिकै दुईटा चिज हुन्छ। एउटा दलाई लामाको हेडक्वार्टर भारतको हिमाचल प्रदेशबाट काठमाडौँ सर्छ र त्यो रोकिएको एसपीपी प्रोग्राममा सहमतिसहित, त्यही भएर दुई तिहाईको चाहिँ परिकल्पना भएको हुनसक्छ। त्यसपछि त्यसलाई चाहिँ सरकारले, बालेन्द्र शाहको सरकारले चाह्यो भने एसपीपी सम्झौता हुन सक्छ भनी आकलन तपाईँ जस्ता धेरै विद्वानहरूले गर्नुभएको छ। यसमा तपाईँ के भन्नुहुन्छ?
मैले त्यो गरेको छैन। म र त्रिपाठीजीलाई मलाई कम्पेयर गर्नु पर्दैन। म होइन म होइन no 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 छँदै छैन।
होइन, उहाँले भन्नुहुन्छ भनेर एउटा उहाँको विचार मैले तपाईँलाई सिमिल्यारिटी छ कि भनेर मैले यो प्रश्न राखेको।
मैले भन्न खोजेको बेग्लै छ। म आम जनताको, आम नेपालीलाई बुझाउन खोज्दैछु, म इन्टेलेक्चुअल्सहरूलाई मात्रै होइन, हो कि होइन?
साधारण भाषामा जनताहरूलाई बुझाउनु,
अब सुनिनुहोस्, ब्रिटिस आर्मीसँग हाम्रो रिक्रुटमेन्ट गर्ने अन्डरस्ट्यान्डिङ एग्रिमेन्ट छ कि छैन?
त्यो त त्रिपक्षीय छ, नेपाल, भारत र बेलायत
जस्ट अ मिनट, छ कि छैन?
छ।
छ। भारतसँग छ कि छैन?
भारतसँग त त्यसैले निरन्तरता दिएको
के ए बाबा, रिक्रुटमेन्ट हुन्छ कि हुँदैन?
हुन्छ, तर अहिले अग्निपथको कार्यक्रमले गर्दा नेपालको रिक्रुटमेन्ट रोकिएको अवस्था छ।
त्यो अग्निपथको पनि अहिले मैले व्याख्या गर्न थालेँ भनेदेखि यो समय जाला, त्यता नजाउँ।
हस्, मुख्य मुख्य मुद्दाहरूमा
ओ बस, छ कि छैन? छ नि।
छ।
अब हाम्रो नेपालमा अमेरिकनलाई एसपिसी चाहिँदै चाहिँदैन भने रिक्रुटमेन्ट हामीले पर्मिसन दिने, त्यही हो कमन सिक्युरिटी एग्रिमेन्ट भनेको। हेर्छु एउटा अहिले
भनेपछि अमेरिकी सेनामा अब नेपाली हाम्रा भाइहरूको प्रवेश, बहिनीहरूको प्रवेश हुने अवस्था देख्नुहुन्छ?
जस्ट अ मिनट, मलाई एकछिन ननस्टप। अब अमेरिकनहरूले ग्राउन्ड ट्रुप पसाउँदैछ इरानमा, राइट?
सम्भावना सकेसम्म त चाहिँ एयरफोर्स र चाहिँ नेभीले नै कन्ट्रोल गर्न सकिन्छ कि भन्ने
आज एनाउन्स गरेछ। I'm sorry, no no, I'm sorry, म हजुरलाई लेटेस्ट बताउँदैछु। दुईटा अप्सनमा यिनीहरूले डिस्कस गरिराखेको छ। एउटा ट्याक्टिकल न्युक्लियर वार हेडबाट आक्रमण गर्ने, एउटा स्थल सेनालाई गर्ने, हो कि होइन? त्यो दुईटामा गरेको छ। अहिले यिनीहरूले आर्मीलाई पसाउने गरेको छ। त्यसको अर्थ के हो भने they are going to stay there presence. त्यो एकछिनलाई गएर जितेर फर्किने होइन। त्यसपछि के हुन्छ त्यो, मतलब जसरी अफगानिस्तानमा बस्यो, भियतनाम, म त भियतनामको वारको टाइमको मान्छे हुँ नि म त, हो कि होइन? त्यो जसरी बस्यो त्यहाँ बस्दैछ। अब त्यहाँ फुट सेना पठाउनु पर्यो भने के चाहियो त हजुरलाई? हजुरलाई सिपाही चाहियो, इन्फेन्ट्री चाहियो, हो कि होइन?
बडा गहकिलो कुरा गर्नु।
म भन्दैछु नि त, त्यहाँ के अरे ड्रोन चलाउने या फाइटर प्लेन चलाउने चाहियो भने you need foot soldier, हो कि होइन? अब 34 करोड त्यहाँको जनसङ्ख्या, अस्ति 6 जना मऱ्यो, अझै 2-4 जना मरेका छन्। त्यसले एउटा हो हल्ला भइसक्यो, हो कि होइन? ब्रिटिसरहरूले फर्स्ट वर्ल्ड वार कसको स्ट्रेङ्थले लड्यो? भारतीय र नेपालीहरूको स्ट्रेङ्थले लड्यो। सेकेन्ड वर्ल्ड वार कसको स्ट्रेङ्थले लड्यो? नेपाली सेना र भारतीयहरूको बलले लड्यो। लड्यो कि लडेन? आफ्नो एम्पायर एक्सप्यान्ड कसको बलले गर्यो? विदेशीले गर्यो। यो चलिआएको परम्परा हो, अर्कालाई लडेर आफूले फाइदा लिने। त्यही चिजमा अमेरिका गइराखेको छ भन्ने मेरो ठम्याइ हो। त्यस कारणले it is different from what Mister Tripathi is saying. एउटा कुरा त्यो। अब यसको इम्प्याक्ट हेरिसक्यो, हेर्दाखेरि जब अपर्च्युनिटी भयो है। एउटा मेजरको तलब 50,000 मुनि हुन्छ अहिले नेपाली सेनामा, राइट?
राइट।
अघि अब त्यहाँ $1,500 स्टार्टिङ पे र प्रायोरिटी टु ट्रेन पर्सनल्स भनिदियो भने हजुरको नेपाली सेना खाली हुन्छ कि हुँदैन? त्यो चाहिँ जवाब मैले हजुरबाट खोजेको।
तर देशभक्तिको लागि पनि खालि तलब र भत्ताको मात्र नभएर आफ्नो देशभक्तिको लागि नेपाली सेनामा भर्ना हुने युवाहरूको पनि कमी छैन। त्यसले गर्दाखेरि जस्तै अहिले 16 वर्षमै तल्लो तहको जवानहरूले चाहिँ राजीनामा दिने प्रवृत्ति बढेर चाहिँ 33-34 वर्षको उमेरमा त चाहिँ ट्रेन चाहिँ भूतपूर्व सैनिक पाउने अवस्था छ।
एउटा कुरा म हजुरलाई बताउँ अघि, बीपीले करिब 55 वर्ष 60 वर्ष पहिले जब दिल्लीमा हुनुहुन्थ्यो, उहाँ निर्वासनमा हुनुहुन्थ्यो, मलाई के भन्नुभयो भनेदेखि, श्याम तिमी जस्ता यङले पार्टी जोइन गर्नुपर्छ भनेर मलाई भन्दाखेरि मैले बीपीलाई जवाब दिएको म हजुरलाई सुनाऊ।
प्लिज।
मैले के भने भने, सान्दाई कण कणमै भगवान हुन्छ हो कि होइन भने हो भन्नुभयो, तर एक ठाउँमा भगवान हुँदैन। कहाँ भन्नुभयो? खाली पेटमा, त्यहाँ शैतान हुन्छ। आज नेपालको आर्मीले त्यो शान्ति सेनाको लोभ नभएदेखि त्यसले एउटा छोरा पढ्न भ्याउँछ हो कि?
त्यो त भ्याउँदैन।
मेरो ज्वाइँ, आफ्नै छोरी ज्वाइँ, हजुर मेरो भतिजी ज्वाइँ, तर नजिकको भतिजी ज्वाइँ हो कि होइन?
हजुर हजुर,
मेरो आफ्नै छोरी ज्वाइँ मेजर हुनुहुन्छ, एउटै छोरी छ। आज उसलाई पढाउनलाई 45,000 रुपियाँ लाग्छ महिनाको,
तपाईँको नाति नाति पढाउनलाई।
नाति नातिनी पढाउनलाई। अर्को जन्माउने हिम्मत गर्दैन। त्यसैले पनि हाम्रो जनसङ्ख्या घट्दैछ। यिनीहरू बुझ्नु, आफ्टर इफेक्ट हेरौँ न, तुरन्तै इफेक्ट त उही एउटाले भन्थ्यो, एउटा नाति रहेछ जहिले पनि रक्सी खाएर आउने, हजुरआमाले भन्थ्यो ए म कति खान्छस् रक्सी, फलफुल खान, त्यही पैसाले तेरो जिउमा त लाग्छ भन्दाखेरि त्यो केटोले के भन्यो भने हजुरआमा फलफुल खाए कहिले लाग्छ, कहिले खायो, रक्सी खाए त अहिले लाग्छ भन्थ्यो अरे। त्यस्तै भोको पेटले अहिले खोज्छ। अहिलेको हाम्रो आर्थिक स्थिति के छ भनेदेखि अहिले आर्मीबाट रिटायर गरेपछि हजुरलाई पेन्सन आयो, करिब करिब तलबको हाराहारीमै आउँछ अहिले पेन्सन। अर्को काम गर्न पायो भने एउटा छोराछोरी पढाउनु पायो, त्यो किसिमको माइन्डसेट भइसक्यो। अब म के भन्दैछु भनेदेखि अगर यो चिज, फेरि हामी मेन टपिकमा आउँ, अगर यो सुरक्षा हाम्रो समान सुरक्षा दृष्टिकोण छ, हाम्रो आधार त्यो हो भनेर भने यो सरकारको हुनेवाला अब प्रोजेक्टेड भनौँ न, हुने हो कि होइन, स्वर्णिम वाग्लेले अहिलेको यिनीहरूको प्रतिज्ञा पत्र कि बाचानामा के के भन्छन् I don't care, उनीहरूले $3,000 पर क्यापिटा इन्कम बनाउँछु भनेको छ, राइट? $1,500 एउटा फुट सोल्जरले बेसिक स्यालेरी पायो र त्योसँग फेरि एडेड भ्यालुहरू हुन्छ, इन्सेन्टिभ्सहरू हुन्छ। जस्तो नागरिकता त पाइयो,
वार जोनमा भत्ता पनि ठुलै पाइन्छ।
त्यो पनि नजाउँ, त्यो पछिको कुरा हो। नागरिकता त पाइयो, अमेरिकन सिटिजन पायो, अहिले दिइराखेको छ। मेरै भाइको छोरो अहिले अमेरिकन आर्मीमा छ, उसले सबै फेसिलिटी पाएको छ,
पहिला ग्रिन कार्ड दिन्छ अनि 4:30 बजेपछि नागरिकता एप्लाई गर्न पाइन्छ।
राइट। अनि आफ्नो आफ्नो बाबुआमा पनि पाइयो। भनेपछि नेपाल खाली हुने भयो, डर त त्यो पो भयो। अब ट्रेन्ड पर्सनल भन्ने बित्तिकै सशस्त्रका पनि गए, पुलिसका पनि गए। अब त्यहाँ इरानमा डिप्युट गर्नु पर्यो भनेदेखि 1 लाख त चाहियो होला, 1.5 लाख चाहियो होला। इरान पछिको अबको वार थिएटर भनेको यही नै हो, इन्डो चाइनाको एरिया हो, हो कि होइन? मिड एसिया नै हो, हो कि?
लगभग इन्डिकेसन त्यस्तै देखिन्छ।
हो नै, हो नै। म ठोकेर भन्छु, म त ट्रम्पले के बोल्छ, त्योको रुबियोले के बोल्छ, तिनीहरूको डिफेन्स सेक्रेटरीले के बोल्छ, स्ट्यामरले के बोल्छ, मेरो काम म त मेरा कुनै सोर्सेसहरू छैन अरूले।
यहाँलाई म अलिकति जोड दिन चाहन्छु यहाँको सजिलोको लागि। जस्तै रसियन आर्मीमा करिब हाम्रो 1800 जना युवाहरू रहेको र कैयौँले शहादत प्राप्त गरेर यहाँ उनीहरूको सबै नआएको अवस्थामा छ। यहाँलाई म के जानकारी गराउँछु, जुन त्यो जेन्जीको विद्रोहको दिन जुन जुत्तामा लतपतेको रगत लागेका ती युवा प्रकाश बोहरा पनि रसियन आर्मीबाटै भागेर आएका हुन् र त्यस्तै 8 जना युवाहरू रसियन आर्मीबाट आएका युवाहरू संसद भवन अगाडि घाइते भएको मैले प्रत्यक्ष उनीहरूलाई सबैलाई गएर भेटेको छु। यसलाई चाहिँ कस्तो तरिकाले मूल्याङ्कन गर्नुहुन्छ?
हो,
जुन दुबईमा गएर 4 लाख रुपियाँ तिरेर अवैधानिक रूपमा रसिया गएर रसियाको लागि लडिरहेको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
म यही नै आउँदैछु। जुन देशका मान्छे रसियामा पनि पैसाको लागि लड्न जान्छ, युक्रेनबाट पनि लडेर नेपालीले नेपालीलाई हानेको त हामीलाई थाहा छ, थाहा छ कि छैन? हामी पैसाको लागि, मैले त्यही बिपीसँगको मेरो मैले हो भोको पेट मात्रै होइन।
खाली पेट, भोको पेट, भोको पेटको कारणले।
अहिले के छ भने हजुरलाई आफ्नो सन्तानलाई के अरे अहिलेको एजमा मेन्टेन गर्न पनि हजुरले ज्यान पनि बाजी लगाउनु पर्ने त्यस्तो अवस्थामा नेपाल छ। मैले के भन्न खोज्दैछु भनेदेखि त्यस्तो अगर एग्रिमेन्ट गर्दाखेरि यहाँ कुन चाहिँ नेपालीले विरोध गर्छ? कुनै नेपालीले विरोध गर्दैन। त्यसको लागि चाहिँ धरानको हजुरको ससुराली त धरानै हो, हो कि होइन?
हजुर,
ब्रिटिस क्याम्पको अहिलेको जुन बिपी मेमोरियल जुन चाहिँ त्यहाँ स्वास्थ्य केन्द्र छ, त्यो पहिले ब्रिटिसरहरूको रिक्रुटिङ सेन्टर हो। म त बचपनदेखि थाहा छ, किनभने त्यहाँको जुन मेजर थियो, म छुट्टीमा आउँदाखेरि त्यसले गाडी पठाउँथ्यो मलाई लिनलाई।
अब यहाँको इङ्ग्लिस एकदम राम्रो भएको हुनाले चाहिँ अब गफ गर्ने चाहियो
हो, दुईटा कारण होइन, नो, म एउटा रिप्युटेड फ्यामिलीको छोरो, मलाई सबैले मान्थे। त्यस बेलामा अलिकता ठुला बडाको कुरा मान्ने चलन थियो अघि।
बकाइदा।
त मैले भनिदिँदाखेरि उनीहरूलाई त्यो त चाहिँ कम्युनिस्ट एरिया हो धरान त, त्यहाँ धेरै विरोध हुँदाखेरि मलाई बोलाउँथ्यो र म अङ्ग्रेजी, म कन्भेन्टमा पढेको हुनाले मेरो अङ्ग्रेजी राम्रो भएको हुनाले म इन्टरप्रेटरको पनि काम गरिदिन्थेँ। म एउटा काउन्सिलिङ पनि नेपाली जनतालाई गरिदिन्थेँ, उनीहरूलाई बुझाइदिन्थेँ। जस्तो एउटा सानो इन्सिडेन्ट भयो, एउटा उनीहरूले डिस्पेन्सरी खोले मेरै घरको माथि, त्यहाँ कम्युनिस्टहरूले तोडताड गरे, जनता पनि साथ दिए। मलाई बोलायो, मैले त्यो मेजरलाई बोलाएँ, त्यहाँ सबैलाई बोलाएँ, घर सबैलाई बोलाएँ। त्यतिखेर त सानो थियो नि त, यो मेरो विचारमा 60 वर्ष पहिलेको कुरा हो, सानो थियो, सबैलाई बोलाएँ। अब मैले सम्झाएँ, ए बाबा एउटा कम्पाउन्डर, हाम्रो टाइममा त के अरे बङ्गालबाट आयो भने कम्पाउन्डरलाई हामी डक्टर भन्थ्यौँ। हाम्रो टाइममा त धुलो बनाउँथ्यो र चक्काको धुलो बनाउँथ्यो र त्यो दबाई दिन्थ्यो। हामीलाई बोतल लिएर आउनु भन्थ्यो र त्यो बोतलमा लिक्विड हालेर त्यहाँ कागजको एउटा मात्रा हुन्थ्यो। हामी त्यो जुगको मान्छे हो।
हो कि होइन? मैले सम्झाएँ, तिमीहरूलाई बेलायती दबाई पाउँछौ, यिनीहरूका तिमीहरूले लाउरेहरूलाई देखेका छौ, उनीहरूले त्यो दबाई गर्छ भने किन तिमीहरू दबाई गर्दैनौ भनेर। म त्यो टाइमको मान्छे एकछिनलाई म के हो अलिकता मैले किन रेफरेन्स दिएँ भने 2800 बिघा अहिले चाइनिजहरूलाई के अरे इन्डस्ट्रियल पार्क भनेर दिएको छ अरे झापामा, राइट?
एकदम
त्यहाँ चाहिँ चिकन नेकको छेउमा छ, हो कि होइन?
बकाइदा।
त्यो अहिले ठुलो कन्ट्रोभर्सीमा भयो, भारतले त्यसलाई विरोध गर्यो, त्यस कारणले अहिले त्यहाँ भएको छैन भन्छन्। कति सत्य हो कति सत्य होइन म त्यता गइनँ। तर त्यो चाहिँ जब रिक्रुटिङ एग्रिमेन्ट भयो, हामीले दियौँ भनेदेखि त्यो ट्रेनिङ सेन्टरको रूपमा दिन त कर लाग्यो, राइट? त्यसपछि त के भयो भने रिक्रुटिङ सेन्टरको नाममा त्यहाँ ट्रेनिङ पनि हुने भयो, त्यहाँ ready to fight, war ready त्यहाँ फोर्स हुने भयो।
उसो भए अब हाम्रै युवा चाहिँ जम्मै वार मेसिनमा परिणत हुने भयो तपाईँको विचारमा।
नभए त्यो शब्द किन राख्यो? मैले त्यो शब्दको अर्थ खोजिराखेको छु। अघि म यो उमेरमा है, I don't have much time है, त्यो भन्न मलाई लाज लाग्दैन। म आफ्नो जीवनकालमा नेपाल सदियौँसम्म बाँचोस् भनेर, नेपाल रहोस् भनेर चाहना भएको हुनाले म बोल्छु, नभए मलाई बोल्नुपर्ने के काम छ?
8 दशकभन्दा बढी उमेर भइसक्यो तपाईँको,
त्यो मात्रै होइन, हजुरकोमा आउन मेरो ट्याक्सी भाडा लाग्छ, म किन खर्च गर्नु?
सही हो?
अघि मैले आफ्नो राष्ट्रिय सवाल भन्ने आफ्नै च्यानल गरेर म त्यहाँ बोल्छु। म कोही नै म कुनै स्टुडियोमा जान हजुरको मैले मान राख्न आइदिएको र एउटा स्पेसिफिक सब्जेक्टमा कुरा गर्न आएको म, मेरो पनि इन्ट्रेस्ट छ यो स्पेसिफिक सब्जेक्ट।
हजुर, धन्यवाद।
त्यो भइदियो भने हामीले ब्रिटिसलाई दिने, भारतीलाई दिने, अमेरिकनलाई किन नदिने भनेर अहिलेको हुने सरकारले त्यसलाई तिमीहरूले ब्रिटिस सेनामा जान हुने, त्यसपछि त्यहाँबाट रिटायर भएपछि ब्रुनोईको सुल्तानको चाहिँ जागरी गर्न जानुपर्ने, खाडी देशको चाहिँ सुल्तानहरूको संरक्षण, त्यही त जान मिल्छ भनेदेखि तिमीहरू त्यहाँ गएर भाँडा माझ्नुभन्दा अमेरिकन सिटिजन पनि पाउँछौ, पैसा पनि पाउँछौ, सबै चिज पाउँछौ भनेर हाम्रो लाटा सोधा नेपालीलाई भन्यो भनेदेखि
सिङ्गापुरमा पुलिस पनि जान्छन् हाम्रो, होइन? अहिले नै 70% युवाहरू त देश छोडिरहेको अवस्था छ भनेपछि 100% युवा अब देशमा नहुने अवस्था देख्नुहोस् तपाईँ।
म त्यही चिज त देख्दैछु। अहिले हामी कहाँमा जनसङ्ख्या ग्रोथको रेट अहिले बिलो 1% छ भन्छ। त्यसको कारण माइग्रेसन मात्रै होइन ज्वाइँ साहब, cost of living छ,
आर्थिक कारणले नै हो, लिभिङ, कस्ट अफ लिभिङ नै हो।
हो कि होइन? आज त्यो म भारतमा 4.5 वर्षको उमेरदेखि पढेको मान्छे हो। मलाई 4.5 वर्षको उमेरमै मेरो बाउले कन्भेन्टमा हालिदिएको मान्छे हो म। मलाई ब्रिटिसरहरूले पढाएको, मैले बिएससीसम्म भारतमै पढेको। I know India inside out, भित्र बाहिर सबै थाहा छ। मेरा ठुल्ठुला साथीहरू, यो सैफ अली खानको बाउ नवाब पटौडी, म सँगसँगै एउटै स्कुलमा पढ्थेँ, मभन्दा एक क्लास सिनियर हो। त्यहाँको गोविन्दा भन्ने हकीको क्याप्टेन मेरो स्कुलको भाइस क्याप्टेन थियो, म क्याप्टेन हुँदाखेरि म त्यो सर्कलमा हुर्केको मान्छे। मैले इन्डियन्सहरूले एउटा रोटीको लागि मान्छेसँग झगडा गरेको देखेको छु, त्यस्तो इन्डिया देखेको मान्छे म। आज त्यो इन्डिया वर्ल्डको थर्ड लार्जेस्ट पावर हुँदैछ। अहिले डोमिनेटिङ पावर कोही छ दुनियाँमा भनेदेखि इन्डिया छ कि छैन?
उसको त अब भारतीय नपुगेको देश America लगायत बेलायतमा उनीहरूको ठुलो चाहिँ आर्थिक समुन्नत हैसियत बनाइसकेका छन् भारतीयहरू।
होइन होइन होइन, no no, let me come, no no, let me complete, हो कि होइन? त्यो देखेकोलाई आज के भएको छ भनेदेखि पृथ्वीनारायण शाहले भनेको जस्तै प्रजा मोटा भए दरबार बलियो हुन्छ। पर क्यापिटा होइन, पर पर्सन इन्कम चाहिन्छ। That is what Modi is doing in India. म मोदी भक्त होइन, उसको कामको चाहिँ म तारिफ गर्छु। मैले त्यो भिख मागेको इन्डिया देखेको छु। PL 480 गहुँ नआउँदाखेरि रोटी खान पाउँदैन थियो। 1965 को लडाइँ लालबहादुर शास्त्री प्राइम मिनिस्टर हुँदाखेरि, पाकिस्तानसँगको लडाइँ हुँदाखेरि हप्ताको 3 छाक छोड्नु र के अरे भारतीय चाहिँ महिला, no let me finish, तिमीहरूले तिमीहरूको जवाहरात देऊ भनेर त्यसले लडाइँ गरेको हो।
जय जवान जय किसान भन्ने नारै थियो त लालबहादुर शास्त्रीको।
3 छाक छोडेर खान नपुग्ने र पैसा नभएर महिलाहरूसँग गहना मागेर 1965 को लडाइँ, त्यसको म साक्षी छु। 62 को लडाइँ जब चाइनासँग भयो, म दार्जिलिङमा पढ्थेँ, कालिम्पोङसम्म आइसकेको थियो। हामी बिएससीको स्टुडेन्ट भएको हुनाले सबै ब्ल्याकआउट थियो त्यहाँ, राति त्यहाँ छुट्टी थियो। हामी सिनियर स्टुडेन्ट भएको हुनाले हामीलाई चाहिँ श्रमदान गर्ने या भलन्टियरको रूपमा राखेको थियो। त्यहाँ नेपालीहरू थिए, हामी तिनीहरूलाई हेर्थ्यौँ, उनीहरूको सेवा गर्थ्यौँ हामी। त्यो गर्दाखेरि म त्यहाँ तिनीहरूलाई सोध्थेँ, दाजु हो के छ तिमीहरूको हालखबर भन्दाखेरि के भन्थे थाहा छ? के भन्नु भाइ, त्यो चाइनिजहरू त हाम्रो गोली सिद्धियो, नभएदेखि हामी यहाँ यसरी सुत्ने थिएनौँ भनेको। त्यस्तो लडाइँ पनि मैले देखेको इन्डियाको। आज किन गर्यो, किन गर्यो हेर्दाखेरि 80 करोडलाई 5 किलो रासन फ्री दिएको छ।
एकदम सही।
कति खरब रुपियाँ लाग्छ होला। तर त्यो हुँदाखेरि उसको आम्दानी बढेको छ, घटेको छैन, त्यस कारणले थर्ड लार्जेस्ट इकोनोमी हुँदैछ। किन भनेदेखि त्यो खाना पाइसकेपछि उसले जति कमाउँछ, 10 कमाउँछ, 20 कमाउँछ, 100 कमाउँछ, 1000 कमाउँछ, त्यो आफ्नो परिवारलाई लगाउँछ।
अब हामी समयको अलिकति तपाईँसँग एक दुईवटा बुँदाहरू छलफल गर्नुपर्ने भएकोले अलिकति हामी यो विषयान्तर गरौँ। र सिआइएले यो हाम्रो मतदान हुनु केही दिन पहिल्यै चाहिँ सर्वेक्षण गरेर करिब 2/3 नजिक पुग्न सक्ने भनेका ती छ्यापछ्यापी तपाईँहरू जस्तो बौद्धिकहरूको मोबाइलमा घन्टी बजेर मेसेज आइरहेको त तपाईँलाई जानकारी छ। उसो भए यो जुन 54% एआई निर्मित जुन फेक न्युजहरू उम्मेदवारहरूलाई, विरोधीहरूलाई दानव र आफ्ना उम्मेदवारलाई देवत्वकरण गरिएका प्रस्तुतिकरणहरू जस्तो अल्गोरिदम पनि मार्फत चुनाव जितिएको भनेर चाहिँ विपक्षी दलहरूले लगाइरहेको आरोप, के यो 2/3 तपाईँले आकलन जस्तो निश्चित उद्देश्यको लागि कतैको इसारामै जनताहरूलाई मत दिन बाध्य पारेको अवस्था देख्नुहुन्छ
सिआइए कहाँको,
अमेरिकाको?
राइट? हामी अमेरिकैको कुरा गरिराखेको, म सुरुदेखि नै भन्दैछु त नि, त्यही चिज त म भन्दैछु।
त्यही भएर म अलि हलकल तपाईँले जोड्न खोजेको
अब हामी कहाँमा यो एग्रिमेन्ट हुन्छ भन्ने मैले मेरो दिमागमा यो चिज परेको हुनाले म भन्दैछु। Now they need foot soldiers, who is the best? हामी नेपाली पैसा भएपछि हामी आफ्नो इमान चाहिँ बेच्दैनौँ, त्यो चाहिँ थाहा छ उनीहरूलाई, राइट? त्यो चिज हुँदैछ। त्यसैले त यो सबै चिजको चाहिँ षड्यन्त्र छ। यो चिजमा अब जसरी आयो कसरी आयो त्योसँग मलाई मतलब छैन। 2/3 आएको छ, अब देश बचाऊ, मेरो भनाइ त्यो हो।
लगभग।
बालेनलाई म बालेनको विरोध गरेर मैले केही हुनेवाला छैन। मैले बालेनलाई सल्लाह दिनु मेरो कर्तव्य हो एउटा नेपालीको हैसियतले। अब माने पनि नमाने पनि, मन परे पनि नपरे पनि मेरो प्राइम मिनिस्टर हो।
अब जुन राज्यसभाको उपसभापतिले पनि त्यो सहमतिको बुँदाहरूमा बालेन्द्र शाह प्रधानमन्त्री भनेको थाहा छैन, त्यो सहमति पत्र मैले पढ्नुपर्छ कण्ठ छैन भनेर अभिव्यक्ति दिएको अवस्था र रवि लामिछानेले चितवनमा यही पत्रकारहरूले प्रश्न सोद्धाखेरि चाहिँ इग्नोर गरेको अवस्थालाई बालेन्द्र शाहको प्रधानमन्त्रीत्व कति देख्नुहुन्छ तपाईँ? 2, 2.5, 3 कति वर्ष देख्नुहुन्छ?
सुन्नु, त्यसै मेरो विचार, मेरो जुन अहिले मेरो मनमा आएको कुरालाई हजुरको कुराले पुष्टि गर्दैछ। यो चिज जुन चिज भइराखेको छ यसले अस्थिरता जन्माउँदैछ। जुन आश र भरोसले 2/3 भोट दिए, के युवाले मात्रै दिएको छ, कि मधेसीले मात्रै दिएको छ, कि जनजातिले के चाहिँ दिएको छैन?
भनेपछि 15 सालको 2/3 नफापेको जस्तै यो 82 सालको 2/3 पनि देशको लागि अफार सिद्ध हुन खोज्छ भन्नुभएको हो?
I don't know. नो, 15 सालको बेग्लै एरा थियो, यो 2026 हो।
82 हो होइन, त्यो मूर्खको शब्द हो अफाप र यो ज्योतिषी हेर्ने मूर्ख र कमजोर सोच मन भएको मान्छेको सोच हो।
होइन, मैले अफापको कुरा गरेको, नेपालमा दुई तिहाई अफाप हुन सक्छ कि भनेर।
डह्रो मन भएको र एउटा हिम्मत भएको मान्छेले यस्तो चिजमा, नेपोलियनको फेट लाइनै थिएन, उसले एउटा चक्कुले कोरिदियो, हो कि त्यस्तो पो हुनुपर्छ त। अब के हो कुरा भनेदेखि अहिले हजुरको सबै चिजले के देखाउँदैछ भने यहाँ अब अमेरिकनको बेस हुँदैछ, which is very dangerous. त्यो चिज नहोस्। अब नेपाली भएर सोच, मैले आफ्नो कार्यक्रमहरू मौकामा इन्टरभ्यू लिने आउनेलाई सबैलाई मैले के भनेको छु भने तिमीहरूले आश र विश्वास पाएका छौ, आश र भरोस पाएका छौ, विश्वास जित। अब भोलि प्राइम मिनिस्टर किन ढिलो हुँदैछ? रिजल्ट त आइसक्यो, गिन्ती समानुपातिकको सिद्धिसक्यो। अहिलेको ग्याजेटले कागज कलम ल्याउनै पर्दैन, कसले कतिवटा सिट अहिले थाहा भइहाल्छ, कुन क्लस्टर कति चाहिन्छ त्यो पनि थाहा भइहाल्छ। एक घन्टाको कुरा हो, त्यो एक घन्टाभित्रमा त्यहाँको 6वटा पार्टी मात्रै छ बाँड्नुपर्ने, त सातौँ पार्टी त छैन। 6वटा पार्टीको सभापति या अध्यक्ष what ever it is, त्यसमा पठाइदिएर तिमीहरू 12 घन्टाभित्र तिमीहरू गर भनेर आज राति 12-1 बजे सरकार गठन हुन सक्छ कि सक्दैन? अहिलेको बिपीको 15 साल र आजको 82 साल फरक छ, सोचाइ फरक छ, टेक्नोलोजी फरक छ, टाइम सेभिङ छ, ट्रान्सप्यारेन्ट युग छ, टेक्नोलोजी छ। That is the difference between that era and this era. यो किन नबुझेको? म बिपीको एराको मान्छे हो, अब म यो बुझ्दैछु, हजुरहरू यङ मान्छे किन नबुझेको? त्यसलाई मलाई दुःख छ। I am very shocked to hear this. हजुरसँग म सिद्धाइहालेँ। त्यो चिज भएको हुनाले मेरो बालेनलाई के हो भनेदेखि हामी टुक्रा टुक्रा भएको देश छ। यो 20 वर्ष बिना संविधान हामी शासित भयौँ। हामीलाई वर्गमा बाँटिदियो, धर्ममा बाँटिदियो, भूगोलमा बाँटिदियो, हामीलाई लिङ्गमा बाँटिदियो। त्यो यो व्यवस्थाले गरेको हो। त्यो सबै मिलेर तपाईँहरूलाई भोट दिएको छ। त्यो सबैको विश्वास जित्नको लागि तपाईँ तुरन्तै प्राइम मिनिस्टर हुनुहोस्। You don't have time. त्यो 10 दिनपछि नआउला फेरि यहाँ अर्कै फेरि।
षड्यन्त्र हुन सक्छ अझै पनि भन्न खोज्नुभएको तपाईँले,
No, that war from Iran can shift to Indo China. त्यस बेला के हुन्छ? त्यस बेला त फोर्सले काम गर्छ होला नि। अहिले त्यहाँ खुमेनीको छोरोलाई खुमेनी बनाएको छ and he is critically injured, यो इरानकै उसमा आएको छ। त्यस्तो वर्ल्ड सिनारियो हुँदाखेरि किन यो ढिलो गर्दैछ, मलाई यो समझमा आएको छैन। मैले के भन्न खोज्दैछु भने बालेनले जुन दिन छिटो प्राइम मिनिस्टर हौ, तिमी जति ढिलो हुन्छ हाम्रो नेपालको लागि यो डेन्जरस कुरा हो।
किनभने 17 लाख चाहिँ खाडीमा रहेको हाम्रो युवा भाइ बहिनीहरूलाई उद्धार पनि गर्न सक्नुपर्ने स्थिति हुन सक्छ।
होइन, त्यो मात्रै होइन, त्यो मात्रै होइन, त्यहाँ क्राइसिस भइसक्यो, त्यहाँ उनीहरूलाई ज्यानमालको खतरा छैन, तर तिनीहरूलाई खाना नपुग्ने भइसक्यो।
खाद्य सङ्कटको अवस्था आइसकेको छ मध्यपूर्वमा।
आइसक्यो। $8 बिलियन त खाद्य त अहिले इन्डियामा एक्सपोर्ट हुन्छ।
तेल सङ्कटले पाकिस्तान र बङ्गलादेशमा हार भइसकेको अवस्था छ, अब नेपालमा पनि चाँडै भइहाल्छ त्यो।
म टाइम सिधैछ भनेर म सिध्याउन आँटेको। मेरो सल्लाह के हो भनेदेखि यो देशको विश्वास तिमीहरूले जित्नको लागि पहिलो एड्रेस टु the नेसनबाट बालेनलाई मेरो सल्लाह के हो भनेदेखि सर्वपक्षीय एउटा भेला बनाऊ, सबैको राय ल्याऊ, अमेरिकनसँग डिफेन्स डिल गर्नु छ, लङ टर्म गर्नु छ भने त्यो पनि राख, हाम्रो सभ्यता आस्था संस्कृति बचाएर हाम्रो पहिचान बचाउनु छ भने त्यो पनि त्यहीँबाट गर, त्यसपछि तिमीलाई जे जे आर्थिक सुधार गर्नु छ त्यो पनि गर, सबैको कन्सेन्ससले सहमतिले शासन गर भनेर यो दुई तिहाई दिएको त्यो बुझ। त्यो गरेनौ भनेदेखि 6 हप्ता, I am giving them 6 week, 100 डेजको हनीमुन छैन। बिहा गर्यो, घरमा आगो लाग्यो भने हनीमुन मनाउन त भ्याउँछ कि घरको आगो निभाउने हो? त्यस बेला त नयाँ दुलैले पनि त्यो मेहेदी नसुकिकन पानीको बाल्टी बोक्नुपर्छ।
मेदीको रक्षा गरेर हुँदैन, नभए घरै डढ्छ नि त। यस्तो अवस्था छ। यो फर्स्ट स्टेप हो गुड गभर्नेन्सको चिनो। म यो उमेर मैले I am fortunate कि मैले राजा त्रिभुवनलाई भेट्ने मौका पाएको छु, राजा महेन्द्रसँग कुरा गर्ने मौका पाएको छु, मैले राजा वीरेन्द्रसँग भेट्ने कुरा मौका पाएको छु। बिपीदेखि अहिलेको पिएम सुशीलाजीको त मेरो ससुरालीको बगलको हो, ती पनि मैले देखेको हो, अघि त्यतापट्टि नजाउँ। तर रुलिङ प्राइम मिनिस्टरहरूसँग कुरा गर्ने मौका पाएको मान्छे हुँ म। I know how this country is run and how this country was run inside out मलाई थाहा छ। त्यस कारणले भाइ बहिनीहरूलाई के छ भने यो सर्वपक्षीय भेला गरेर तपाईँहरूले देशको एउटा नीति बनाउनु भयो भने इन्टर्नल पुरा विश्वास पनि हुन्छ। That will give you courage to face Mister Trump, Mister Modi, Mister Xi. Otherwise you will be looking to your foot and he will be ordering you. त्यो फरक हो।
हस्, तपाईँले एकदमै राम्रो बौद्धिक हिसाब र राम्रो विश्लेषण गरेर हाम्रा दर्शकहरूलाई जुन किसिमले एउटा सचेत गराइदिनु भयो त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद।